नमस्कार। दूरबीन नेपालको यो प्रत्यक्ष प्रसारणमा यहाँहरू सबैलाई फेरि एकपटक स्वागत छ। यो कोरोनाको सङ्क्रमणपछि हामीले विशेष गरी अमेरिकामा रहेको नेपाली समुदायलाई यस सम्बन्धी सतर्कताका बारेमा सूचनाहरू दिँदै आइरहेका छौँ। विश्वलाई नै त्राही त्राही बनाएको कोरोना भाइरसको सङ्क्रमणले अहिले अमेरिका बढी प्रभावित छ। अमेरिकामा पनि न्युयोर्क रेड जोनमा रहेको छ। न्युयोर्क यस्तो ठाउँ हो जहाँ अधिकांश नेपालीहरूको बसोबास रहँदै आएको छ। यसै क्रममा न्युयोर्कमा क्रियाशील नेपाली समुदायको सङ्घ संस्थाहरूमध्येमा सशक्त मध्येको एक शेर्पा किदुङले अहिले यो कोरोना सङ्क्रमणको बेलामा नेपाली समुदायलाई के कसरी सहयोग गरिरहेको छ त्यसबारेमा कुरा गर्नका लागि आज हामीसँग प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ शेर्पा किदुङका अध्यक्ष उर्गेन शेर्पा। उर्गेनजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
कस्तो हुन्छ, सन्चै हुनुहुन्छ तपाईँ? कस्तो छ
हजुर, सन्चै।
तपाईँको आफ्नो स्वास्थ्य कस्तो छ, त्यसपछि तपाईँको परिवारको कस्तो छ?
मेरो व्यक्तिगत स्वास्थ्य र मेरो परिवारको हामी सबै सकुशल छौँ र हाम्रो चिन्ता चाहिँ के छ भने हाम्रो कम्युनिटीमा अहिले धेरै चाहिँ दाजुभाइहरू चाहिँ बिरामी पर्नु भएको छ अनि त्यसमध्ये कतिपय कोभिड पोजिटिभ पनि भेटिनु भएको छ। त्यो चाहिँ हाम्रो चासोको विषय बन्ने छ अहिले।
समुदायलाई राहतका लागि तपाईँहरूले कसरी काम गरिरहनु भएको छ? किनकि शेर्पा किदुङ न्युयोर्कमा क्रियाशील नेपालीहरूको संस्था मध्येमा सबैभन्दा एकदम सशक्त, युनाइटेड र आर्थिक रूपमा पनि सबल भएको संस्था मध्येमा प्रमुख मानिन्छ।
कसरी चाहिँ सहयोग गरिरहेछौँ भन्ने सवालमा हामीले विभिन्न चरणमा सहयोग गरिरहेछौँ, विभिन्न किसिमले सहयोग गरिरहेछौँ। पहिलो त हामी सबैभन्दा ठुलो चाहिँ हामी सूचना प्रवाहको काम गरिराखेका छौँ। हामीले सरकारी सूचनालाई चाहिँ जनमानसमा ल्याउने र अहिले एउटा मिडियामा कतिपय गलत सूचनाहरू छन्, अलिकति चाहिँ अलि फरक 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 ठाउँबाट आएका सबैले आफ्ना विचारहरूबाट लेखिएका कुराहरू अलिकति नकारात्मक समाचारहरूको चाहिँ बढ्ता चाहिँ हल्ला फैलेको कारणले हामीले ती नकारात्मक सूचनाहरूलाई चिर्दै हामीले चाहिँ सरकारी र आधिकारिक माध्यमबाट आउने सूचनाहरूलाई चाहिँ प्रवाह गर्ने र यो विपदको बेलामा सरकारी संयन्त्रबाट आउन सक्ने सुविधाहरू, सरकारी स्रोतबाट आउन सक्ने सुविधाहरूलाई चाहिँ हामीले समुदाय माझमा ल्याउने प्रयत्न गरिराखेको छौँ। सुरुकै दिनदेखि त्यो गरिराखेका छौँ भने भौतिक रूपमा हामीले अहिले यो कोभिडको चपेटामा परेका दाजुभाइहरूको लागि चाहिँ अत्यावश्यक सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू जस्तै मास्क भयो, पन्जा भयो, अनि ह्यान्ड सेनिटाइजरको कुरा भयो, टाइलेनल्सहरू र थर्मोमिटरहरूलाई चाहिँ सकेसम्म धेरै पुर्याउने कोसिस गरिराखेका छौँ र धेरै हदसम्म हामी सफल पनि भइराखेका छौँ। अब अहिले हामीले मास्क सेनिटाइजर्स र पन्जा चाहिँ सजिलैसँग हामीले धेरै परिवारलाई पुर्यायौँ। अहिलेसम्म 400 भन्दा बढी परिवारलाई हामीले पुर्याइसकेका छौँ। र अस्ति सुरुमा अलिक टाइलेनलको समस्या थियो, हामीसँग धेरै पुर्याउन सकेनौँ। अब 2 दिन अगाडिबाट चाहिँ हामीले टाइलेनल पनि पुर्याउन थालिसकेका छौँ र अहिलेसम्म यो थर्मोमिटर पुर्याउन सकेका छैनौँ। थर्मोमिटर पुर्याउन नसकेको ठाउँहरूमा चाहिँ हामीले के चाहिँ सल्लाह दिइराखेका छौँ भने थर्मोमिटरको काम ज्वरो नाप्ने हो, यसले उपचार गर्ने होइन। अहिलेको लागि तपाईँको ज्वरो आए पनि, ज्वरो धेरै आए पनि, थोरै आए पनि त्यसले कुनै माने राख्दैन। कुन अर्थमा भनेदेखि तपाईँ हस्पिटल जान सक्नुहुन्न।
यहाँको हस्पिटलहरू सबै प्याक भइसकेका छन्। हस्पिटलको चाहिँ बाहिर पनि पाल टाँगेर पालभित्र पनि सबै प्याक भइसकेका छन्। हस्पिटलको लबीहरूमा बाटोमा पनि बिरामीहरू सुतिराखेका छन्। त्यही भएर तपाईँ यदि ज्वरो आयो, खोकी लाग्यो भने पनि घरै बसेर उपचार गर्ने हो र यदि तपाईँलाई श्वास प्रश्वासमा गाह्रो भएको अवस्थामा मात्रै हस्पिटलमा जानु भन्ने चाहिँ सरकारी निर्देशन, यहाँको चाहिँ गभर्मेन्टको पनि त्यो सल्लाह भएको हुनाले हामी त्यही सल्लाह चाहिँ दिइराखेका छौँ र हामीले थर्मोमिटर पनि अर्डर गरिराखेका छौँ, चाइनाबाट आउँछ। अहिले यो नेपाली कम्युनिटीको लागि टोटल कति 1000वटा थर्मोमिटर अब 4-5 दिनभित्र आइपुग्छ हामी कहाँ। अनि त्यो चाहिँ अहिले जनसम्पर्क समितिदेखि लिएर यहाँ एनआरएनदेखि लिएर यो जनजाति सङ्घ संस्थाहरू सबैको एउटा संयुक्त रूपमा अर्डर गएको छ। त्यतिले हाम्रो न्युयोर्कमा सायद धेरै चाहिँ लाभ पुग्नेछ भन्ने आशा गरेका छौँ।
तपाईँहरूले यो सामानहरू आफूले चाहिँ कसरी ल्याउनु भएको छ र समुदायसँग कसरी पुर्याउनुहुन्छ?
अब हामीले चाहिँ बाहिरबाट इम्पोर्ट नै गरेका हौँ। मास्क हामीले चाइनाबाट नै मगाएका हौँ, ग्लोभ्स पनि हामीले चाइनाबाट नै मगाएका थियौँ, तर चाइना ग्लोभ्स चाहिँ यहाँ लोकल मार्केटमा पनि पाइयो। हामीले एउटा स्रोत फेला पर्यो एकजना साथीको माध्यमबाट। र ह्यान्ड सेनिटाइजर हामीले चाइनाबाट पनि मगाएका छौँ, यहाँ पनि किनेका छौँ। अनि टाइलेनलहरू चाहिँ धेरै चाहिँ हामीलाई चाहिँ यहाँ डोनेसन आएको छ। हिजो भर्खरै अब यो नेपाली कोरोना सचेतना ग्रुप समूह भन्ने एउटा गठन भएको छ, सम्पूर्ण नेपाली सङ्घ संस्थाहरूको चाहिँ प्रतिनिधिहरू रहेको। त्यहाँको चाहिँ अहिले कोअर्डिनेटर हुनुहुन्छ हाम्रो जनसम्पर्क समितिको अध्यक्ष आनन्द विष्टजी हुनुहुन्छ। उहाँ मार्फत पनि हामीले धेरै टाइलेनलहरू प्राप्त गऱ्यौँ। र उता हाम्रो चाहिँ एड वानको चाहिँ अध्यक्ष डाक्टर विष्णुमाया परियारले पनि ठुलो डोनेसन दिनुभएको छ टाइलेनलको। हिजो भर्खरै हाम्रो एकजना चाहिँ शेर्पा दाई जो न्यू ह्याम्पसायरमा बस्नुहुन्छ, उहाँले पनि धेरै टाइलेनल पठाउनु भएको छ। र हामीले लोकल मार्केटमा पनि अस्ति नै अर्डर गरेको टाइलेनल आइसकेको कारणले अहिले टाइलेनलको चाहिँ सोर्टेज छैन हामीसँग।
अब त्यसलाई तपाईँहरूले यो समुदायसँग कसरी भनौँ न, समुदायसँग कसरी पुर्याउने गर्नुभएको छ?
अनि अब यो चाहिँ बिरामीलाई पहिलो प्राथमिकता हो। हामी जहाँबाट चाहिँ हामी बिरामी छौँ, टाइलेनल चाहियो अथवा मास्क चाहियो भनेपछि त्यो ठाउँको एड्रेस टिपेर हामीले पुर्याउने गरेका छौँ।
तपाईँहरू आफै जानुहुन्छ पुर्याउन?
हामी आफै भन्नाले हाम्रो भलिन्टियर्सहरूको टिम छ हाम्रो, अनि हामी टिम बाँडेर जान्छौँ। हामी प्रायः जस्तो अहिले 3टा गाडीमा जाने गरेका छौँ, दुई दुईजना, एउटा गाडीमा दुई दुईजना हुन्छ र 3टा गाडीमा जाने गरेका छौँ यहाँबाट चाहिँ।
जस्तै अहिले न्युयोर्कको विशेष गरी ज्याक्सन हाइट आसपासमा रहने नेपालीहरूको खास अवस्था कस्तो छ? कति सङ्क्रमित भएका छन्, कति रिकभर भए, कति अलिकति सिरियसली छन्, हस्पिटल कति छन् भन्ने केही तथ्याङ्क छ तपाईँहरूसँग? किनकि तपाईँहरू अहिले सरकारी निकायसँग पनि नजिक रहेर काम गरिरहनु भएको छ।
अब माफ गर्नुहोला, एक चाहिँ सरकारी निकायको अहिलेको आधिकारिक सूचनाहरू अहिले मसँग अपडेट पनि छैन। हिजो 2-3 दिन हामी यो डेलिभरीमै व्यस्त भयौँ, पहिलो कुरा। र अर्को कुरो सरकारी निकायसँग पनि तथ्याङ्क छैन अहिले, किनभने अहिले बिरामीको सङ्ख्या भर्ना हुने बिरामीको सङ्ख्या घटेको छ। किनभने हस्पिटलमा भर्ना नै नपाउने भइसकेपछि हस्पिटल जाने कुरा भएन। हस्पिटलमा बिरामी नआउनु भनेको चाहिँ बिरामी नहुनु होइन, घर घरमा बिरामीहरू छन्, तर बिरामी कुन अवस्थामा भने सिरियस अवस्थामा, अब ज्यान जान सक्ने अवस्थामा मात्रै, श्वास प्रश्वास बन्द हुने अवस्थामा मात्रै हस्पिटल भर्ना लिने अवस्था भइसकेपछि त्यो भएको हो। बाहिर चाहिँ बिरामी चाहिँ धेरै छन्। त्यसो भन्दै गर्दाखेरि हामीले अहिले बिरामी मात्रै छन्, अब उपचारको बाटो छैन भन्ने होइन, धेरै रिकभर भएर पनि आइराखेका छन्। हाम्रै चाहिँ कम्युनिटीका साथीहरू छन्, हाम्रो स्पोर्ट्सका साथीहरू हस्पिटल बसेर पनि उहाँहरू रिकभर भएर आउनुभएको छ होइन। हाम्रो धेरैजना साथीहरू चाहिँ पोजिटिभ भेटिएर हस्पिटलमा भर्ना भएकाहरू पनि उहाँहरू निको भएर आउनुभएको छ। सफल उपचार मार्फत अहिले घर आइसक्नु भएको छ।
मैले यो प्रश्न तपाईँलाई किन राखेँ भने विभिन्न तथ्याङ्कहरू आइरहेका छन्। अमेरिकामा यतिजना बिरामी भए, यतिजना चाहिँ भयो भनेर तथ्याङ्कहरू आइरहेका छन्, तर त्यो तथ्याङ्कको आधिकारिक स्रोतहरू हामीले पाइरहेका छैनौँ।
तथ्याङ्कको आधिकारिक स्रोत भनेको अहिले चाहिँ हस्पिटल मात्रै हो। यहाँको सरकारी हस्पिटल र चाहिँ कसमले प्राइभेट हस्पिटलहरूबाट आउने तथ्याङ्कलाई नै सरकारी स्रोतले रेकर्ड गर्ने हो होइन। घर घरमा कति बिरामी छन् भन्ने कुरा हामीले पनि सकेका छैनौँ र सरकारी निकायले पनि सकेको छैन। यहाँ नेपाली राजदूतावासले पनि उहाँहरूले एउटा सबैतिर फर्म पठाउनु भएको छ, कोही बिरामी छन् भनेदेखि यो भर्नु होला भनेर उहाँले पनि तथ्याङ्क सङ्कलन गरेर रहनु भएको छ। त्यो पनि जहाँसम्म मलाई लाग्छ त्यो सफल भएको छैन। र हामीले पनि कस्तो भने अस्ति सामान अर्डर गर्दाखेरि हामीले जुन एउटा इस्टिमेट गरेर अर्डर गरेका थियौँ त्यो हामीले एटलिस्ट हामीलाई हप्ता 10 दिन 15 दिनसम्मलाई पुग्छ भन्ने इस्टिमेट गरेका थियौँ। त्यो सामान हाम्रो 3 दिनमा सकियो। पहिलो लटको पहिलो अर्डर हाम्रो सिपमेन्ट हाम्रो 3 दिनमा सकियो। त्यस्तो अवस्था छ।
त्यस्तै त्यहाँ नेपालीहरूको ठ्याक्कै समस्या चाहिँ के हो? नेपालीहरूले ठ्याक्कै यो आफैले किन्न नसक्ने आर्थिक अवस्था कमजोर हो अथवा चाहिँ त्यहाँ बजारहरू बन्द भएको हो, बजारमा किन्न नपाउने
अब होइन, सबैभन्दा ठुलो समस्या आफैहरूले किन्न नसक्ने समस्या ठुलो भएन। एउटा टाइलेनोल किन्न नसक्ने अथवा थर्मोमिटर नै किन्न नसक्ने, मास्क किन्न नसक्ने अवस्थामा चाहिँ नेपालीहरू छैनन्। तर बजारमा मास्क पाइँदैन, बजारमा पन्जा पाइँदैन, बजारमा टाइलेनोल छँदै छैन। अब थर्मोमिटर त हामीले धेरै प्रयास गरेका छौँ, यहाँ छँदै छैन थर्मोमिटर, त्यो अवस्था छ।
भन्नाले बजारमा नपाउने सामान तपाईँहरूले चाहिँ कहाँबाट लिइरहनु भएको छ अहिले?
र अब हामीले सबैतिर संसारभरिको सबै च्यानल हामीले सकेसम्मको कुन कुन उपाय अपनाएर हुन्छ हामीले चाहिँ खोजी गरेका छौँ। हाम्रो साथीहरू खटिरहनु भएको छ अनलाइनमा। अब हामीले चाहिँ व्यापारीहरूसँग, लोकल व्यापारीहरूसँग गएर यहाँको चाहिँ फार्मेसीहरूसँग चाहिँ कनेक्सन राखेर उहाँहरूले जुन ठाउँमा उहाँहरूको सप्लायर्स हुन्छ त्यो सप्लायर्सहरू कहाँ रिक्वेस्ट गरेर गरेको कुरा हो। र धेरै सामानहरू चाहिँ हाम्रो चाहिँ चाइनाबाट, कोरियाबाट र भियतनामबाट आएका छन्।
दूरबीन नेपालको यो प्रत्यक्ष प्रसारण हेर्नुभएका सबैमा हामी अमेरिकाबाट यो कुराकानी गरिरहेका छौँ। अहिले मसँग शेर्पा केदुनका अध्यक्ष उर्गेन शेर्पा हुनुहुन्छ। शेर्पा केदुन अमेरिकामा रहेको नेपालीहरूको संस्थाहरूमा सबैभन्दा मजबुत बनाउन यो सङ्गठनिक हिसाबमा पनि र विशेष गरी आर्थिक हिसाबमा पनि निकै बलियो संस्था हो। र न्युयोर्कको कुरा गर्दाखेरि स्थानीय सरकारले नेपालीहरूको सङ्घ संस्थामा पत्याइएको संस्थामा चाहिँ शेर्पा केदुन पर्दछ। र मैले फेरि पनि तपाईँलाई यो प्रसङ्गमा जोडेँ, तपाईँहरूले अब यो हिजोबाट तपाईँहरूको फेसबुक पेजमा एउटा सूचना जारी गर्नुभएको छ, यो निःशुल्क फलफुल तथा तरकारी वितरण भनेर, यो कस्तो हो, यो किन यो आवश्यक पर्यो र कसरी गर्दै हुनुहुन्छ?
म एउटा कुरो योभन्दा पहिले म तपाईँको अघिल्लो प्रश्नको एउटा जवाफ यहाँ छुटेको छ। तपाईँले सबैभन्दा ठुलो समस्या के हो भनेर भन्नुभएको छ। अहिलेको सबैभन्दा ठुलो समस्या चाहिँ हाम्रो यहाँ अब हस्पिटलमा पनि यसको खासै औषधि नभएको कारणले गर्दाखेरि डाक्टरहरूको सल्लाह अनुसार घरै बसेर उपचार गर्ने, अलिकति स्वस्थ खानेकुरा खाने, झोल पदार्थ धेरै पिउने र घर बस्ने सल्लाह भएको अवस्था छ। र जब कोही पोजिटिभ भेटिएको अवस्थामा चाहिँ अब आइसोलेसनमा बस्नुपर्ने, छुट्टै कोठामा बस्नुपर्ने, एकासमा भेटघाट गर्नु नहुने, होइन, बाटोमा भेट्दा पनि 6 फिटको दूरीमा बस्नुपर्ने अवस्था भन्दाखेरि अहिले हामी नेपालीहरूको सबैभन्दा ठुलो समस्या के छ भने हामी धेरैवटा मल्टिपल फ्यामिली एउटै अपार्टमेन्टमा बस्नेहरू छौँ र एउटै कोठामा 2 जना 3 जना सुत्नेहरू छौँ, लिभिङ रुममा पनि सुत्ने त्यो छ। अहिले चाहिँ एउटै अपार्टमेन्टमा 10 जना 12 जनासम्म बस्ने भएकोले गर्दा त्यो परिवारभित्र, त्यस्तो चाहिँ परिवारभित्र कोही चाहिँ पोजिटिभ भेटिएको खण्डमा आइसोलेसनको व्यवस्था छैन, छुट्टै सुत्ने व्यवस्था, छुट्टै कोठामा अलग्गै क्वारेन्टाइनमा बस्ने व्यवस्था छैन, त्यो सुविधा उपलब्ध छैन। र त्यसमा चाहिँ एउटा सल्लाह पनि के छ भने अहिले हाम्रो माग के छ भने अहिले यस बिचमा हामीले धेरै सरकारी निकायहरूसँग सम्पर्क गऱ्यौँ, यहाँका धेरै लोकल नेताहरूसँग, स्टेट सेनेटरहरू, स्टेट एसेम्ब्लीम्यानदेखि लिएर यहाँको चाहिँ लोकल काउन्सिल मेम्बरहरूदेखि लिएर सिटी हल यहाँ मेयर अफिसको चाहिँ अधिकारीहरूसँग पनि वार्ता गऱ्यौँ। हामीले यो मागहरू राखेका छौँ। धेरै माध्यमबाट सरकारी सबै च्यानलहरूमा हामीले यो माग राखिसकेका छौँ। हाम्रो समुदायको सबभन्दा ठुलो समस्या भनेको चाहिँ, हाम्रो सबैभन्दा ठुलो समस्या भनेको चाहिँ ठाउँको समस्या हो। आइसोलेसन व्यवस्था, एउटा क्वारेन्टाइन बस्ने ठाउँको कोठा नभएको त्यो चाहिँ समस्या हो भनेर चाहिँ त्यो राखेका छौँ। र धेरै अहिले चाहिँ कस्तो भने यहाँ अहिले यो क्विन्सको एउटा ठुलो स्टेडियम छ, यहाँ रङ्गशाला छ, त्यो रङ्गशालालाई नै एउटा चाहिँ हस्पिटलमा परिणत गरेको छ। त्यसकै छेउछाउमा चाहिँ खाली ठाउँहरू चाहिँ लाई चाहिँ सरकारले लिएर आइसोलेसनको व्यवस्था, क्वारेन्टाइन बस्ने ठाउँ बनाउँदै पनि छन्।
र हाम्रो माग चाहिँ के हो भने यहाँको सरकारी स्कुलहरू सबैलाई चाहिँ सरकारी स्कुलका कोठाहरूलाई चाहिँ उपलब्ध गराइयोस् पब्लिकको लागि, क्वारेन्टाइन बस्नको लागि भन्ने हामीले माग पनि राखेका छौँ। र यस्तै अन्य थुप्रै क्लबहरू छन्, सरकारी अफिसहरू, बिल्डिङहरू छन्, कति ठुल्ठुला कोठा भएका त्यस्ताहरूलाई उपयोग गर्न सकिन्छ भन्ने सुझावसहित हामीले माग पनि राखेका छौँ। र अहिलेको लागि एउटा
जस्तै यो क्वारेन्टाइनको बारेमा चाहिँ अहिले हस्पिटलमा भर्ना भएको बिरामी अथवा हस्पिटलले लिएको बिरामीलाई यो 14 दिन क्वारेन्टाइनको लागि चाहिँ निःशुल्क होटलको व्यवस्था गरिएको छ भनेर चाहिँ यो हेल्थ डिपार्टमेन्टको सूचना आएको छ होइन?
त्यो छ, त्यो एउटा अत्यन्तै बुझ्नुपर्ने एउटा जरुरी कुरा के छ भने हो अहिले त्यो छ। अहिले यो भन्दाखेरि अस्ति चाहिँ कस्तो भने हस्पिटलले दिँदैन थियो। अस्तिको अवस्थामा चाहिँ के छ भने बिरामीले मेरो बस्ने ठाउँ नै छैन भनिसकेपछि त्यसपछि इमर्जेन्सी फेरि उता चाहिँ त्यहाँको सोसियल वर्करहरूले मिलाउने व्यवस्था त्यस्तो थियो। अनि अहिले चाहिँ मेयरले डिक्लेयर गरेको छ कोही पनि त्यसरी घर जानु पर्दैन, हस्पिटल उपलब्ध छ भनेर मेयरले भनेको अहिले 2 दिन मात्रै भएको छ त्यो चाहिँ। तर उपलब्ध चाहिँ पहिलेदेखि भइरहेको थियो, किनभने मेरो बस्ने ठाउँ नै छैन भनिसकेपछि उपलब्ध गराउँथ्यो। र अहिले चाहिँ त्यो छ। र अहिलेको उसमा पनि म यहाँ सब सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो न्युयोर्क सहरको 5 बोरभित्र बस्नुहुन्छ, यहाँहरूले के सल्लाह दिन चाहन्छु भने सबै हस्पिटलमा यो सुविधा उपलब्ध छैन। तपाईँ घर बसिराखेको मान्छेलाई यहाँ घरमा बस्ने ठाउँ भएन, आइसोलेसनको व्यवस्था भएन, यहाँ क्वारेन्टाइन बस्नलाई कोठा चाहियो भनेर त्यो उपलब्ध होला जस्तो लागेको छैन। म गलत सूचना दिन चाहन्न। तपाईँ यहाँ जानुपर्छ र न्युयोर्क सिटीको चाहिँ सरकारी अस्पतालमा जानुपर्छ। सरकारी अस्पतालमा गइसकेपछि त्यो सरकारी अस्पताल मार्फत चाहिँ तपाईँलाई होटेलमा पठाउने व्यवस्था हुन्छ। होटेल यहाँको मोटेलहरूमा पठाउँछन्। तर अरू प्राइभेट अस्पतालहरू धेरैजना दाजुभाइहरू अहिले के गर्नु भएको छ भने यहाँ लङ आइल्यान्डको हस्पिटलतिर जानुभएको छ। सरकारी अस्पताल भन्दा प्राइभेट अस्पतालमा चाहिँ अलिकति राम्रो केयर हुन्छ भन्ने उद्देश्यले प्राइभेट अस्पतालतिर जानुभएको छ। अब त्यसो भन्दाखेरि ती प्राइभेट हस्पिटलहरूमा त्यो सुविधा छैन, त्यो मेयरले दिने होटेल दिने व्यवस्था त्यो सुविधा त्यहाँबाट ट्रान्सफर हुँदैन। तर जब तपाईँ सरकारी अस्पतालमा जानुभयो भने डिस्चार्ज हुने टाइममा तपाईँले भन्न सक्नुहुन्छ मेरो चाहिँ घरमा जाने ठाउँ छैन भन्ने साथै उनीहरूले त्यहाँबाट होटेलमा पठाउँछन्। त्यो छ। त्यसको लागि हामीले शेर्पा किदुगको पेजमा यहाँको त्यो सरकारी अस्पतालहरूको लिस्ट पनि हामीले राखेका छौँ।
त्यो
मेरो अफिसबाट आएको जस्ताको तसै लिस्टहरू राखेका छौँ। अब न्युयोर्कमा सबैभन्दा धेरै नेपालीहरू बसोबास गर्ने चाहिँ क्विन्स हो, क्विन्स काउन्टी। यो अहिले हामी बसिराखेकै काउन्टी क्विन्स काउन्टी हो। क्विन्स काउन्टीमा भन्यो भने दुईटा मात्र हस्पिटलमा त्यो सुविधा छ। एउटा अहिले हामीबाट 2 ब्लक यहाँ पर्छ यो एल्मर्स हस्पिटल, यो सायद संसारकै सबैभन्दा धेरै व्यस्त अस्पताल होला। यतिखेर सबैभन्दा धेरै कोभिडको बिरामी भएको अस्पताल पनि यही अस्पताल हो। र यो चाहिँ अस्पतालमा त्यो सुविधा छ भने अर्को जमैका भन्ने यहाँबाट करिब 2 माइल 2-3 माइलको बाटोमा पर्ने जमैका हस्पिटलमा चाहिँ त्यो छ। अरू हस्पिटलमा चाहिँ त्यो छैन। त्यो पनि यहाँहरूले बुझिराख्नु भए सजिलो हुन्छ।
जस्तै यो यसमा फेरि पनि त्यो मैले मेरो प्रश्नमा म आउँछु। अब तपाईँले यो प्रसङ्ग ल्याइहाल्नुभयो, यसमा जोडेँ।
हजुर,
बिरामीको लागि चाहिँ त्यो हस्पिटलले पठाउने भयो, तर त्यो बिरामीको आफन्तहरू, परिवारका सदस्यहरू जुन एकजना बिरामी भइसकेपछि उसको परिवारलाई पनि त्यो सङ्क्रमण सर्न सक्छ, त्यस्तो अवस्थामा चाहिँ परिवारहरूलाई कुनै व्यवस्था छ?
त्यो परिवारले व्यवस्था हुनुपर्छ। म गलत सूचना दिन चाहन्न। बिरामी मार्फत नै जब बिरामी एकजना पोजिटिभ भेटिएपछि त्यो परिवारले आइसोलेसन क्वारेन्टाइन बस्नुपर्छ। त्यो चाहिँ त्यहीँबाट हस्पिटल थ्रुबाट नै त्यहाँ सोसियल वर्करहरू हुन्छन्, त्यहाँ चाहिँ सिटीका प्रतिनिधिहरू हुन्छन्, त्यहाँबाट नै एप्लाई गर्नुपर्ने हुन्छ।
हजुर, अब यो फेरि पनि म त्यो मेरो अघिको प्रश्न थाहा नै थियो, तपाईँले यो फलफुल तथा तरकारी वितरण भनिरहनु भएको छ, यो कस्तो हो, यो कसरी गर्दै हुनुहुन्छ, यसको आवश्यकता के हो अहिले?
हजुर हजुर। यो चाहिँ के छ भने अहिले यति नै खेर हामीले यो गर्नुको कारण खास गरी यो हामीले साइन अप गरेको कार्यक्रम एक वर्ष पहिले नै साइन अप गरेको हो शेर्पा किदुगले। यो कार्यक्रम चाहिँ पहिले चाहिँ यो निःशुल्क चाहिँ थिएन, अलिकति सुपथ मूल्यमा बजार भाउभन्दा करिब आधा जस्तो चाहिँ आधा दाममा चाहिँ उपलब्ध हुन्थ्यो। यसमा चाहिँ हामीले दुईटा निकायसँग चाहिँ सहकार्य गरेका छौँ। एउटा ग्रो एनवाइसी भन्ने छ। ग्रो एनवाइसी भनेको चाहिँ यहाँ फार्मर्सहरूको एउटा लोकल फार्मर्सहरूको तरकारीलाई बजारमा ल्याउने एउटा चाहिँ छ। उनीहरूले पनि सरकारबाट चाहिँ अनुदान पाएका छन्, त्यही भएर उनीहरूले हामीलाई चाहिँ होलसेल मार्केटमा होलसेल प्राइसमा दिन्छन्। अनि दोस्रो चाहिँ अब त्यो होलसेल प्राइसमा आइसकेपछि सस्तो त भयो, करिब करिब 50% जस्तो सस्तो हुन्छ बजार भाउभन्दा। अर्को 50% चाहिँ यहाँको लोकल काउन्सिलम्यान ड्यानियल ड्रोमको अफिसबाट चाहिँ हामीले अनुदान पाएका छौँ र त्यो दुईटा निकायबाट गर्दाखेरि अहिले यहाँ चाहिँ निःशुल्क उपलब्ध हुन सकेको हो।
अब त्यसको वितरण चाहिँ तपाईँहरू कसरी गर्दै हुनुहुन्छ? आजबाट गर्दै हुनुहुन्छ होइन वितरण?
हामी आजबाट गर्दैछौँ। आज हाम्रो पहिलो दिन हो। आजकै अनुभवबाट बाँकी दिनहरूको पनि हामी चाहिँ नीति बनाउँदै जानेछौँ। आज चाहिँ हामी फर्स्ट कम फर्स्ट सर्भको बेसिसमा जाँदैछौँ होइन। अनि अहिले कोभिडकै बिरामी, कोही पोजिटिभ भेटेकै बिरामीको परिवारलाई चाहिँ रिक्वेस्ट आएको खण्डमा हामी छुट्याइराख्छौँ, उहाँहरूले प्रायोरिटी दिएर। अब त्यो चाहिँ म ग्यारेन्टी गर्न सक्दिनँ, धेरै आएको खण्डमा चाहिँ हामीसँग त्यस्तो धेरै भलिन्टियर पनि छैनन् होइन, तर हामीले हाम्रो भलिन्टियरले सकेको अवस्थामा चाहिँ उहाँहरूलाई घरमा डेलिभरी गरिदिन्छौँ।
आज तपाईँहरूले यो फलफुल वितरण गर्दै हुनुहुन्छ, त्यो कहाँ गर्दै हुनुहुन्छ? शेर्पा किदुङकै
हाम्रो यहाँ शेर्पा किदुङकै यहाँ अगाडि नै हुन्छ। यहाँ
भन्नाले स्टेटमा गर्नुहुन्छ?
यो हाम्रो गराज छ, गराज एरियामा चाहिँ डिस्प्ले हुन्छ अनि बाटोमा लाइन लाग्छन्, 6 फिटको डिस्टेन्समा चाहिँ लाइन लगाएर त्यहाँबाट वितरण गर्ने हो।
अनि कस्तो मान्छेले चाहिँ त्यो पाउने हो त्यो निःशुल्क चाहिँ?
यो चाहिँ जो यहाँ आउँछन् उनीहरूले पाउने हो, त्यहाँनिर हाम्रो स्क्रिनिङ हुँदैन। अब कसैलाई आवश्यक छ भने आउने हो, आइसकेपछि पाउने हो। हामी यहाँ कुनै नाम सोध्ने, रजिस्ट्रेसन गर्ने त्यो गर्दैनौँ।
अनि यो तपाईँको यो एक दिन हो अथवा यो दैनिक हो, कसरी गर्दै हुनुहुन्छ?
हामीले अब खास गरी अब यो हामीले साइन अप गरिसकेका छौँ, 12 हप्ताको लागि साइन अप गरिसकेका छौँ। अनि यो प्रत्येक हप्ता हुन्छ। यो चाहिँ पहिलो हप्ता भएको कारणले गर्दा यो बुधबार विकडेजमा भएको हो। अब आउँदो हप्तादेखि हामीले चाहिँ विकेन्डमा राख्ने निर्णय रिक्वेस्ट गरेका छौँ। विकेन्डमा हुन्छ, कि त शनिबार हुन्छ कि त आइतबार हुन्छ।
भन्नाले तपाईँले अहिले फेरि भनिरहनु भएको छ यो एक वर्षदेखि नै हाम्रो प्लान थियो भनेर, भन्नाले कोरोना सङ्क्रमण नभए पनि तपाईँहरू यो गर्दै हुनुहुन्थ्यो?
यो गर्दै थियौँ, त्यो चाहिँ सस्तो मूल्यमा हुन्थ्यो, अहिले चाहिँ फ्री भयो। कोरोना सङ्क्रमणको कारणले गर्दा चाहिँ ड्यानियल ड्रोमसँग हामीले रिक्वेस्ट गरेर थप अनुदान आएपछि यो चाहिँ निःशुल्क नै वितरण गर्न पुगेका हौँ। यो चाहिँ पहिलेदेखिको कार्यक्रम थियो हुनको लागि।
यो सबै गर्नलाई तपाईँले फन्ड चाहिँ कसरी जुटाइरहनु भएको छ? निःशुल्कै बाँड्छु भन्दै हुनुहुन्छ फलफुल।
यो यहाँ मैले अब यो एकछिन टाइम लगाएर भन्न चाहन्छु यसको ब्याकग्राउन्डको बारेमा। यो चाहिँ ग्रो एनवाइसी र न्युयोर्क सिटीको चाहिँ संयुक्त आयोजनामा भएको कार्यक्रम र हामी त्रिपक्षीय एउटा समन्वयमा भएको कार्यक्रम हो। ग्रो एनवाइसी यहाँको चाहिँ लोकल फार्मर्सहरूको चाहिँ एउटा संस्था हो। ग्रो एनवाइसीलाई चाहिँ सरकारी अनुदान छ, तर सरकारले यहाँ यसको चाहिँ ब्याकग्राउन्ड कहाँबाट सुरु हुन्छ भनेदेखि न्युयोर्क सिटीको मेजोरिटी पपुलेसनहरूको स्वास्थ्यको कारणले, स्वास्थ्य स्थितिको कारणले के छ भने यहाँ अहिले सर्वेमा के भेटिएको छ भनेदेखि न्युयोर्क सिटीमा धेरैभन्दा धेरै हाई ब्लड प्रेसर भएका बिरामीहरू, सुगर डायबिटिज भएका मानिसहरू भेटिएका छन्। यी सम्पूर्ण रोगीहरू चाहिँ रोगहरू कहाँबाट आउँछन् त भन्दाखेरि अस्वस्थ खानाबाट आउने भए। अस्वस्थ खानाबाट आउने भएर यी सबै बिरामीहरूको उपचारको लागि चाहिँ न्युयोर्क स्टेटको ठुलो बजेटको ठुलो हिस्सा यसमा खर्च भइराखेको छ। न्युयोर्क स्टेटको स्वास्थ्य शीर्षकमा विनियोजन हुने बजेटको 3 भागको 1 भाग, 1/3 चाहिँ यो मेडिकेटमा जाने रहेछ। मेडिकेट भनेको चाहिँ अहिले चाहिँ निम्न आय भएका चाहिँ सिटिजनहरूले पाउने सुविधा हो, त्यो चाहिँ फ्रीमा उपचार गर्छन्। मेडिकेटमा एकदमै धेरै खर्च भइसकेपछि यसको खर्च कटौती कसरी गर्ने त भन्दाखेरि बिरामीको सङ्ख्या घट्नु पर्यो नि। बिरामी सङ्ख्या, बिरामी यो रोग कहाँबाट उब्जियो त भन्दाखेरि अस्वस्थ खानाबाट, अनहेल्दी फुडबाट आएको कारणले गर्दाखेरि अब जनतालाई स्वस्थ खानाको लागि सचेत गराउनुपर्छ भन्ने भयो। र जनताले स्वस्थ खाना खानुपर्छ, फलफुल सागसब्जी खानुपर्छ भनेर मात्रै त भएन नि, जनताले त्यो एफोर्ड पनि गर्न सक्नु पर्यो। यो चाहिँ निम्न आय भएका व्यक्ति मानिसले स्वस्थ फलफुल किनेर खान सक्दैनन्, तरकारी राम्रो चाहिँ फ्रेस तरकारी किनेर खान सक्दैनन्। र त्यसको लागि के गर्ने त भन्दाखेरि तरकारीतिर अलिक फलफुलतिर चाहिँ बानी बसाल्नको लागि, उनीहरूलाई स्वस्थ खाना बानी बसाल्नको लागि, उनीहरूलाई स्वस्थ खानामा पहुँच पुर्याउनको लागि सरकारले यहाँको चाहिँ लोकल मार्केट्सहरूलाई चाहिँ ग्रान्ट दियो, लोकल मार्केटहरूलाई अनुदान दिएको छ। त्यस अनुदान मार्फत लोकल मार्केटको खाना चाहिँ एकदम सस्तोमा हामीलाई उपलब्ध हुन्छ। अनि त्यो खाना चाहिँ हामीले चाहिँ निम्न आय भएकाहरूलाई बाँड्ने कार्यक्रम हो त्यो चाहिँ। जब त्यसले गर्दाखेरि आम जनस्वास्थ्यमा चाहिँ सुधार आओस्, यो डायबिटिज भन्नेहरू, ब्लड प्रेसरहरू, यो कार्डियक डिजिजहरू जति पनि छन्, यो अस्वस्थ खानाबाट आउने रोगहरूको लाई चाहिँ निमेट्याउन पार्ने सरकारको उद्देश्य छ त्यो हो। त्यस कार्यक्रम अन्तर्गत हामीले चाहिँ साइन अप गरेका थियौँ। क्विन्समा यस्तो धेरै ठाउँ छैन, हामी सायद यो भेगको चाहिँ हामी शेर्पा किदुग पहिलो हो, अरू ठाउँमा यो छैन। हामीले यो अस्ति फेब्रुअरीबाट सुरु गरिसक्ने थियौँ। हामीले दुई चरणको ट्रेनिङ पनि लिइसकेका थियौँ र त्यहाँबाट तेस्रो ट्रेनिङ पछि हाम्रो सुरु हुने थियो। तर के भयो भने यो कोरोनाको जुन एउटा हल्ला भर्खर आउन थाल्यो, अलिकति जमघटहरू कम गर्नुपर्छ भन्ने भइसकेपछि हामीले त्यो ट्रेनिङ छोड्यौँ, त्यो काम हामीले सुरु गरेनौँ। हामी अलरेडी साइन अप भइसकेको हुनाले ड्यानियल ड्रमसँग चाहिँ यहाँको काउन्सिल मेम्बर ड्यानियल ड्रमसँग कुरा गर्दाखेरि चाहिँ के गर्न सकिन्छ त यो केसमा हामीले चाहिँ भनेर यो मागहरू राख्ने सवालमा चाहिँ ल त्यो ग्रो एनवाइसी अहिलेबाट सुरु गरौँ, त्यसलाई चाहिँ म अलिकति फन्डिङको व्यवस्था गर्छु भनेर यहाँको काउन्सिल मेम्बरबाट आइसकेपछि बाँकी त्यो होलसेल प्राइसको पनि काउन्सिल मेम्बर थ्रुबाट आएर निःशुल्क हुन पुगेको।
कति कति मात्रामा छ तपाईँहरू? न्युयोर्कमा त ठुलो जनसङ्ख्या छ, अब यो यसरी निःशुल्कै बाँड्ने भनेपछि त एउटा लिमिटेसन छ, अब कतिसम्मलाई चाहिँ तपाईँहरूले पुऱ्याउन सक्नुहुन्छ?
अब यो चाहिँ डिमान्ड अनुसार नै हो, हामी बढाउन सक्छौँ। अब आज पहिलो ट्रायल भएको हुनाले हामीले 300वटा युनिट चाहिँ मगाएका छौँ। पहिले चाहिँ के हुन्थ्यो भने हामीले नै सामान मगाउने हो, हामीले नै ठुल्ठुलो बोरा बोरा सामान मगाउने, ट्रकमा मगाइसकेपछि हामीले नै भाग लगाएर कति भाग लाउनु पर्ने भाग लगाएर बनाउँथ्यौँ। अहिलेको अवस्थामा चाहिँ उतैबाट भाग लगाएर आउँछन्। एउटा भागमा कतिवटा आलु, कतिवटा तरकारी, कति कति किलो चामल भन्ने कुरो उताबाट नै भाग लगाएर आउँछन्। तर अहिले आजको लागि त्यो 300 युनिट छ होइन। अब यो अवस्थामा मान्छे आउँदैन, आउनु पनि सक्छन्, भरे 50जना पनि नआइदिएला, त्यो पनि हुनसक्छ। धेरै अर्डर गर्नको लागि सायद त्यो 300वटा चाहिँ अहिले हारालुस पनि हुनसक्छ। हामीसँग त्यो केही पनि थाहा नभएको कारणले आज एक किसिमको ट्रायल हुन्छ हाम्रो। आजको 300 हाम्रो चाहिँ सबै आएर चाहिँ यसरी चाहिँ यहाँ आएर चाहिँ उपस्थिति जनाएर टिपेर लाने भएको खण्डमा, सबै गएको खण्डमा हामी थप्न सक्छौँ, अर्को हप्ताबाट डिमान्ड अनुसार थप्न सक्छौँ।
हुन्छ, तपाईँलाई मेरो अन्तिम प्रश्न, अब जस्तै न्युयोर्कमा यो कोरोना सङ्क्रमणको कारण साँच्चै नै सङ्कटमा परेको परिवार छ र उनीहरूलाई कुनै सहयोग चाहिएको छ भने तपाईँहरू समस्या पुग्ने सबैभन्दा सजिलो उपाय के हो? यो हाम्रो अहिले प्रत्यक्ष प्रसारण हेर्न नभएको र यो पछि रेकर्डमा पनि जान्छ, उहाँहरूलाई भनिदिनुहोस् न तपाईँले।
कस्तो समस्यालाई भन्नुभयो?
जस्तै यो कोरोना सङ्क्रमणको कारण उहाँहरूलाई कुनै समस्या परेको छ र उहाँहरूले तपाईँ शेर्पा किदुङको सहयोग आवश्यक महसुस गर्नुभयो भने तपाईँहरूसँग पुग्ने सबभन्दा सजिलो उपाय के हुन्छ?
हामीसँग पुग्ने सबभन्दा सजिलो उपाय त हाम्रो फेसबुक पेजहरू हेर्नुभयो हुन्छ। हाम्रो फेसबुक पेजमा हामीले यहाँका आधिकारिक निकायको सम्पूर्ण सूचनाहरू, सिटी गभर्मेन्टको सूचनाहरू, स्टेट गभर्मेन्टको सूचनाहरू, फेडरल गभर्मेन्टको सूचनादेखि लिएर यहाँको हेल्थ डिपार्टमेन्टको, मेयर्स अफिसको, अब चाहिँ सिडिसीकोदेखि लिएर डब्लुएचओको चाहिँ सबै सूचनाहरू हामीले त्यहाँ राख्ने गरेका छौँ। त्यहाँबाट हेर्नुभयो भने हुन्छ। र न्युयोर्क सिटीको सवालमा चाहिँ के छ भने धेरैवटा सुविधाहरू, धेरै धेरै किसिमका सुविधाहरू प्राप्त गर्नको लागि 311 डायल गरेर गर्नुपर्ने हुन्छ। त्यो सजेसन जहाँ पनि हुन्छ। तर 311 डायल गर्दाखेरि अलिकति त्यो प्रोसेस झन्झटिलो हुनसक्छ, अलिकति चाहिँ टाइम कन्ज्युमिङ हुनसक्छ। त्यसको लागि हामीलाई डाइरेक्टली फोन गर्नुभयो भने त्यो सूचना हामी अलिकति छोटकरीमा दिन सक्छौँ, त्यो हामी उपलब्ध गराउन सक्छौँ। र यहाँहरू कसैलाई अहिले तत्काल चाहिने चाहिँ स्वास्थ्य सामग्रीहरू जस्तै फेस मास्क, ह्यान्ड ग्लोभ्स, सेनिटाइजरहरू र टाइलेनोल चाहिएको खण्डमा हामीलाई भन्नुभयो भने, हामीलाई जानकारी दिनुभयो भने सकेसम्म हाम्रो भलिन्टियर भ्याएसम्म हामी चाहिँ डेलिभरी गर्छौँ। यहाँ आउनुहुनेहरूले पनि यहाँबाट शेर्पा किदुङबाट पिकअप गरेर पनि लान सक्नुहुन्छ। र थर्मोमिटरको चाहिँ हामीलाई समस्या छ अहिले। थर्मोमिटर हामी 4-5 दिनमा नै पाउँछौँ। त्यसपछि नेपाली कम्युनिटीमा यहाँ थर्मोमिटर प्रायः सबै संस्थासँग थर्मोमिटर हुन्छ। हिजो मात्रै हामीले 2 दिन मात्रै भयो यो अर्डर पठाइसकेको, 5 दिनपछि भन्ने पनि सम्पूर्ण नेपाली सङ्घ संस्थासँग थर्मोमिटर हुन्छ, त्यो छ। र अर्को चाहिँ के छ भने हामीले गर्नु
जस्तै न्युयोर्क, मैले तपाईँलाई न्युयोर्कमा लगभग हामी 50,000 भन्दा माथिल्लो स्केलमा नेपालीहरूको भन्ने चाहिँ अनुमानित तथ्याङ्क छ।
तपाईँले सबैलाई थर्मोमिटर पुग्छ भन्नुहुन्छ, कतिमा मगाउँदै हुनुहुन्छ र?
थर्मोमिटर यो त एउटा परिवारलाई एउटा थर्मोमिटर भए पुग्ने हो नि त, एउटा परिवारले एउटा थर्मोमिटर भए पुग्छ र धेरैसँग घरमा अलरेडी थर्मोमिटर हुन्छन् होइन। भनौँ न अहिले अब हामी अहिले बोर्ड मेम्बर छ, हामी सबैको घरमा एउटा एउटा कम्तीमा एउटा थर्मोमिटर छ, कसैसँग दुईवटा कसैसँग तिनवटा छन् होइन, त्यो भयो। अनि अर्को कुरो थर्मोमिटर भनेको ज्वरो नाप्ने हो, त्यतिकै त हुने त्यो खानुपर्ने डेली खानुपर्ने कुरा त होइन, ज्वरो नाप्ने कुरा हो। त्यही भएको कारणले त्यतिले पुग्नुपर्छ भन्ने हो त्यो चाहिँ। र एउटा कुरा के जोड्न चाहन्छु भने अघि सबैभन्दा ठुलो समस्याको सवालमा चाहिँ एउटा चाहिँ अहिले क्वारेन्टाइन बस्ने व्यवस्था पोजिटिभ भएको फ्यामिलीहरूको लागि, र अहिलेको अवस्थामा चाहिँ हाम्रो कम्युनिटीको अर्को ठुलो समस्या चाहिँ के छ भने बेरोजगारीको समस्या छ, धेरैको काम छुटेको छ होइन। अनि अब धेरै अहिले अनइम्प्लोइमेन्ट इन्सुरेन्स एप्लाई गर्दै हुनुहुन्छ उहाँहरूले होइन। अनइम्प्लोइमेन्ट इन्सुरेन्स हुनेको उहाँहरूले इन्सुरेन्स पाउनुभयो र कागज हुनेहरूले फेडरल गभर्मेन्टबाट यो स्टिमुलस चेक पनि पाउनुहुन्छ $1200 दरले। तर जसको कागज छैन, जोसँग वर्क पर्मिट छैन, सोसियल सेक्युरिटी पनि छैन, जसले ट्याक्स बुझाउनु भएको छैन, जसले क्यासमा काम गर्नुभएको छ, उहाँहरूको काम छुट्न पनि सजिलो छ, फायर हुन सजिलो छ होइन कामबाट। अर्को कुरो उहाँहरूलाई यी सरकारी सुविधाहरूबाट पनि वञ्चित छन् र ती कम्युनिटीलाई, त्यस्ता दाजुभाइहरूलाई चाहिँ, दाजुभाइ दिदीबहिनीलाई चाहिँ कसरी हेर्ने त, कसरी सुविधा पुर्याउने त भन्ने कुरामा चाहिँ हाम्रो ध्यान केन्द्रित भएको छ। र विशेष गरी सिटी गभर्मेन्टसँग चाहिँ यहाँ सिटी गभर्मेन्टले अनडकुमेन्टेड इमिग्रेन्ट्सहरूलाई चाहिँ विशेष महत्त्वका साथ चाहिँ सहयोग गर्ने भएकाले हामीले चाहिँ यहाँको न्युयोर्क सिटी सरकारलाई चाहिँ विभिन्न माध्यमबाट, विभिन्न चाहिँ फरक फरक डिपार्टमेन्टबाट फरक फरक मागहरू राखेर चाहिँ यस्ता कुराहरू राखेका छौँ। र मेयर्स अफिस अफ इमिग्रेन्ट अफेयर्ससँग हामीले विभिन्न चरणमा वार्ता गरिसकेका छौँ। यो सबै समस्याहरू हामीले चाहिँ त्यहाँ सुनाइसकेका छौँ र होपफुली अब यो एक दुई हप्ताभित्र नै मेयर्स अफिसबाट कुनै एउटा योजना आउँछ, विशेष गरी कागजपत्र नभएकाहरू जो अहिले फेडरल स्टिमुलस चेकबाट, त्यो बजेटबाट, राहतबाट वञ्चित छन्, जसले अनइम्प्लोइमेन्ट इन्सुरेन्स पाउनु भएको छैन, जसको हेल्थ इन्सुरेन्स पनि छैन, उनीहरूलाई लक्षित एउटा कार्यक्रम आउँदैछ। त्यो अब कुन रूपमा आउँदैछ त्यो अहिले हामीले भन्न सकेका छैनौँ र हामीले चाहिँ सम्पूर्ण किसिमको राय सङ्कलन गरेर बुझाइसकेका छौँ र त्यो चाहिँ आउँछ भन्ने चाहिँ हामीलाई सुझाव, हामीलाई चाहिँ आश्वासन पनि प्राप्त भएको छ, पटक पटक आश्वासन प्राप्त भएको छ र त्यो चाहिँ आउँछ। त्यो चाहिँ हाम्रो ठुलो कन्सर्नको विषय हो।
हस्, दूरबीन नेपालको यो प्रत्यक्ष प्रसारणमा तपाईँ अत्यन्त व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धन्यवाद। तपाईँ आफू सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला र जुन समाजको लागि शेर्पा किदुङले गर्दै आएको छ त्यो प्रक्रियालाई अगाडि बढाउँदै गर्नुहोला। फेरि पनि एकपल्ट हामीलाई समय दिनुभएकोमा धन्यवाद।
म एक शब्द राखौँ, रिक्वेस्ट राखौँ एउटा।
हजुर हजुर।
हजुर, यहाँले जुन समय दिनुभयो त्यसको लागि धन्यवाद। जुन चासो लिएर चाहिँ फोन गर्नुभयो, यो मेरो एउटा विचार व्यक्त गर्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अहिलेको लाइभ सुनिरहनु भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, यहाँहरू कसैको परिवारमा कोही रुगाखोकी ज्वरो आउने त्यस्तो भएको खण्डमा चाहिँ तत्काल चाहिँ एउटा स्वास्थ्य परामर्श लिनुहोला होइन। कस्तो भने हस्पिटल जानु नै पर्छ भन्ने छैन। अहिले हामी शेर्पा किदुकमै फोन गर्नुभयो भने हामी चाहिँ त्यसमा अलि सरसल्लाहहरू दिन सक्छौँ। हाम्रो यहाँ थुप्रै नेपाली सङ्गठनका साथीहरू चाहिँ लागिरहनु भएको छ, उहाँहरूबाट पनि हुन्छ। र कुनै पनि सूचना लिँदाखेरि आधिकारिक निकायबाट, जुन कि सरकारी निकायबाट, यहाँको हेल्थ डिपार्टमेन्टबाट, स्टेट गभर्मेन्ट गभर्नरको अफिसबाट, सिडिसीबाट आएको सूचनालाई मात्र आधार दिन मान्नु होला भन्ने एउटा रिक्वेस्ट गर्न चाहन्छु। र अर्को कुरो, कुनै पनि समस्या परेको खण्डमा हामीले गर्न सक्ने यो त्यो जुन एउटा स्वास्थ्य सामग्रीहरूसँग पहुँच नभएको खण्डमा हामीलाई फोन गर्नुभयो भने हामी सकेसम्म तपाईँको घर दैलोमा डेलिभरी गर्ने व्यवस्था गर्छौँ, प्रयास गर्छौँ होइन, हाम्रो भलिन्टियरले भ्याएसम्मको लागि। र अर्को कुरो, अहिले न्युयोर्कको चाहिँ हामी न्युयोर्कको चाहिँ नेपाली समुदाय हामी यो कोभिडको मारमा परेका छौँ। सम्पूर्ण न्युयोर्कको होल नेपाली कम्युनिटी नै भिक्टिम हौँ, हामी सबै भिक्टिम हौँ यहाँ न्युयोर्कमा बस्ने। अहिले म बसिराखेको ठाउँ शेर्पा किदुकबाट दुई ब्लक उता मात्रै एल्मर्स हस्पिटल हो। त्यो एल्मर्स हस्पिटल भनेको अहिले संसारकै सबैभन्दा धेरै बिरामी भएको, कोभिडको बिरामी भएको चाहिँ हस्पिटलको रूपमा चिनिएको छ। र अहिले हामीले सहयोगको आशा गरेका छौँ, सबैसँग याचना गरिराखेका छौँ। हामी शेर्पा किदुकले पनि एउटा चाहिँ फन्ड रेजिङ क्याम्पेन गरिराखेको छ। तपाईँहरूले हाम्रो फेसबुक पेज हेर्नुभयो, हाम्रो वेब पेज हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ र धेरै नेपाली सङ्गठनहरूले पनि यो गरिरहनु भएको छ। यहाँहरूले म विशेष गरी कसलाई भनेदेखि यो न्युयोर्कभन्दा बाहिर बस्नुभएका चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू, न्युयोर्कमै बस्नुभएको भने जो वेल अफ हुनुहुन्छ, जसको चाहिँ जो अलि फाइनेन्सियली सेक्योर हुनुहुन्छ, यहाँहरूले चाहिँ हाम्रै दाजुभाइ तथा दिदीबहिनीहरू जो त्यो सुविधाबाट चाहिँ वञ्चित छन्, जो तपाईँको जुन एउटा तपाईँले जुन कुरा पाउनु भएको छ त्यो सबैसँग छैन भन्ने कुरा चाहिँ एउटा मनन गरेर अलिकति सहयोग गरिदिनु भयो भने, र अर्को कुरा अहिले फेडरल यो स्टिमुलस चेकको 1200 मध्येबाट तपाईँले $200 मात्रै चाहिँ छुट्याएर दिनुभयो भने पनि त्यो पनि धेरै ठुलो हुनेछ हाम्रो लागि। र मैले यसरी यो वेस्ट र क्यालिफोर्नियातिर, क्यालिफोर्निया भनौँ कोलोराडोतिर चाहिँ सियाटलतिरका चाहिँ धेरै दाजुभाइहरूलाई पनि रिक्वेस्ट गरिसकेका छौँ हामीले शेर्पा किदुकको तर्फबाट पनि। र मैले ओपनली पनि के रिक्वेस्ट गर्न चाहन्छु भने बाहिरबाट जसले जे सक्नुहुन्छ त्यो सहयोग दिनु भने एकदम ठुलो, योभन्दा ठुलो अरू सहयोग हुँदैन। योभन्दा ठुलो विपद हाम्रो अहिलेको हाम्रो जीवनकालमा सायद योभन्दा ठुलो विपद यसभन्दा कहिले पनि आएको थिएन र आउने छैन पनि भन्ने लाग्दछ। र यहाँहरू सबैमा यहाँहरूको सहयोग एकपटक न्युयोर्कलाई सम्झिदिनुहोस् भन्ने चाहिँ मेरो रिक्वेस्ट हो सबैलाई चाहिँ। र हाम्रो शेर्पा किदुकको फेसबुक पेजलाई हेर्दै जानुहोला, डेली हामी अपडेट गर्छौँ, त्यहाँनिर चाहिँ यहाँका चाहिँ न्युजहरू अपडेट गर्छौँ र न्युज पनि हामी छोटकरीमा त्यो सुविधाहरू कसरी प्राप्त गर्ने भन्ने छोटकरीमा सुविधा प्राप्त गर्ने उपायहरू हामीसँग छन्। हामीले त्यसो सञ्जालहरू बनाइसकेका छौँ। त्यसको लागि पनि यहाँहरूले हाम्रो फेसबुक पेज हेरिरहनुहोला। अर्को कुरो, अहिले घरबाट बाहिर निस्किन नसक्ने बिरामीहरूको परिवारलाई चाहिँ खानाको व्यवस्था, घरमा खाना डेलिभरी गर्ने व्यवस्था पनि छ सिटी सरकारबाट। त्यसको लागि पनि कुनै सहयोग चाहिएको खण्डमा हामीलाई भन्नुभयो भने हामी त्यहाँ कनेक्ट गराइदिन सक्छौँ। तपाईँले बिहान बेलुकाको खाना घरमै चाहिँ डेलिभरीबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यसमा पनि हामीले धेरैलाई साइन अप गराइसकेका छौँ। त्यो चाहिँ फ्रीमा खाना उपलब्ध हुन्छ। त्यसको लागि तपाईँलाई कुनै कुराको सोधी खोजी हुँदैन, त्यहाँ तपाईँलाई कागज सोध्दैन, नाम केही पनि सोध्दैन, तपाईँको नाम र एड्रेस भएपछि पुग्छ। त्यसबाट पनि लाभ लिनुहोला भन्ने चाहिँ छ। त्यस लगायत थुप्रै किसिमका चाहिँ जानकारीहरू हाम्रो फेसबुक पेजमा छन्। अहिले नानीहरू घरमै बसिराखेको अवस्थामा चाहिँ नानीहरूलाई कसरी चाहिँ घरमा इन्टरटेन गराउने, अब घरबाट अहिले डिस्टेन्स लर्निङ भएको छ, स्कुल सेप्टेम्बरसम्मको लागि बन्द भएको छ, पढाइ सबै घरबाटै हुन्छ। यहाँको घरमा कम्प्युटर नहुन सक्छ, इन्टरनेट नहुन सक्छ। अहिले सिटी सरकारले चाहिँ, सिटी गभर्मेन्टले चाहिँ एउटा डिभाइस दिँदैछ, कम्प्युटर, त्यसमा चाहिँ इन्टरनेट जडान भएको एउटा डिभाइस पनि दिँदैछ, निःशुल्क दिँदैछ। त्यसको लागि सहयोग चाहिएको खण्डमा पनि हामीलाई भन्नुहोला। तपाईँले स्कुल चाहिँ यहाँको डिपार्टमेन्ट अफ एजुकेसनबाट स्कुलबाट प्राप्त गर्न सक्नुहुन्छ, 311 कल गरेर प्राप्त गर्न सक्नुहुन्छ। तर त्यसको छोटकरी उपाय चाहेको खण्डमा, छोटकरीमा कसरी चाहिँ प्राप्त गर्ने भन्ने चाहेको खण्डमा पनि हामीलाई सम्पर्क गर्नुभयो भने हामी त्यहाँ कनेक्ट गराइदिन सक्छौँ। त्यस्तो थुप्रै सुविधाहरू छन् जुन उपलब्ध छ, तर धेरैलाई यसको बारेमा जानकारी छैन। त्यही भएर हामीसँग सम्पर्क गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु। यहाँलाई फेरि पनि एकपटक धन्यवाद।
हजुर, तपाईँले निश्चय पनि हाम्रो उद्देश्य नै सामुदायिक पत्रकारिता हो, अमेरिकामा रहेर सामुदायिक पत्रकारिता।
हजुर,
र हामी जति पनि नेपाली र नेपाली भाषीहरू छौँ अमेरिकाका विभिन्न राज्यहरूमा बसेकाहरू, उहाँहरूलाई स्थानीय सरकार, अमेरिकाको सङ्घीय सरकार, राज्य सरकार र स्थानीय सरकारबाट के कस्ता सुविधाहरू हामीले पाउँछौँ, हामी आप्रवासीहरूको कसरी हामीले त्यो सुविधाहरू लिन सक्छौँ भन्ने तथ्यपरक सूचना हामी नेपाली समुदायलाई दिनु नै हाम्रो उद्देश्य हो। र तपाईँले महत्त्वपूर्ण सूचनाहरू दिनुभयो। राज्य सरकार, सङ्घीय सरकार, स्थानीय सरकारबाट यो सङ्क्रमणको बेलामा भएका नयाँ नीति नियम र यी सुविधाको बारेमा हामी हाम्रा दर्शक तथा पाठकहरूलाई जानकारी दिँदै जाने नै छौँ। अहिले तपाईँले समय दिनुभयो। उहाँ हुनुहुन्थ्यो शेर्पा किदुङका अमेरिकाका अध्यक्ष उर्गेन शेर्पा। तपाईँले हामीलाई समय दिनुभयो, धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।